म चाहिँ जाँदैछु स्प्रे गर्नुको लागि। मौसम चाहिँ आज एकदमै राम्रो गरेको छ हैन, चटङ पटङ घाम गरेको छ साथीहरू।
साथीहरू, प्याज अनि लसुन राख्दै मैले। Good tasty.
अनि साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ स्याउ।
साथीहरू, हाम्रो खाना पाकिसकेको छ। यहाँ रहेको छ प्याज अनि लसुन राखेको छु मैले थोरै।
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि। र अहिले चाहिँ 8:30 भएको छ बिहानको। म चाहिँ जाँदैछु स्प्रे गर्नुको लागि। खासै मौसम साफ त छैन साथीहरू, त्यही पनि बर्खामा यस्तै त भइहाल्छ हैन। सो हामी चाहिँ स्प्रे गर्न जाँदैछौँ। मेरो श्रीमान चाहिँ अगाडि गइसक्नुभयो। सो बनिरहनु होला है त साथीहरू मेरो साथमा। साथीहरू, म चाहिँ आइपुगेँ हैन बगैँचामा। चाहिँ पानीको ड्रम भरेको छ। उता सेब देख्न सक्नुहुन्छ हैन। फाइनली यताको चाहिँ स्प्रे गरेर सक्यो। अब चाहिँ घर हुने जाँदैछौँ हैन। अब खाना बनाएर खानुपर्ने छ, या त पहिला गरेर खानुपर्ने हो साथीहरू, के के हुन्छ हैन। मौसम चाहिँ आज एकदमै राम्रो गरेको छ हैन, चटङ पटङ घाम गरेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ स्याउ एकदम रातो भएको छ, हेर्न सक्नुहुन्छ हैन।
सो साथीहरू, यहाँ रहेको छ दिउँसोको खाना। बाबुको लागि पराठा बनाइदिएको थिएँ मैले, बिहान बचेको थियो आलु थोरै, त्यही भएर। अनि यहाँ छ रोटी, हेर्न सक्नुहुन्छ। यो चाहिँ कागती पानी, यो चाहिँ हिजो साँझको आलुको तरकारी है त। मेरो बाबु चाहिँ पराठा खाँदैछ।
मैं भी पीऊंगा नींबू पानी।
कैसा बना पराठा? घी डाला मैंने। घी का स्वाद अच्छा है कि तेल का?
घी का।
घी का स्वाद सच में बराबरी। घी तो खाता नहीं तू।
तेल का।
मेरे को पता ही था यही बोलने वाला है तू।
सो साथीहरू, फाइनली दबाई आइपुगेको छ। अब चाहिँ यहाँ स्प्रे गर्दैछौँ। दबाई फिटेर पनि रेडी बनाएको छ यहाँ चाहिँ। सो फाइनली साथीहरू, स्प्रे गरेर चाहिँ सक्यौँ हामीहरूले। अनि म चाहिँ नुहाएर पनि फ्रेस भएको छु। अनि अब चाहिँ खानाखुना बनाउनु पर्ने हुन्छ, किनकि 7 बजिसकेको छ बेलुकाको। बाबु र मेरो लागि बनाउनु पर्ने छ साथीहरू, किनकि मेरो श्रीमान चाहिँ बिहान जहाँ जानुभएको थियो अहिले पनि त्यहीँ बोलाएको छ अरे बेलुकाको लागि खाना खान होइन। सो त्यहीँ जानुहुन्छ होला। अनि बाबु र मेरो लागि खाना बनाउने छु म चाहिँ। अनि अब खानामा भेट्छु है त साथीहरू।
नहीं खाया था।
साथीहरू, प्याज अनि लसुन राख्दै मैले। यहाँ चाहिँ भात पाक्दैछ यता। यो चाहिँ बोइल आलु साथीहरू, बिहान राखेको थिएँ मैले।
साथीहरू, हाम्रो खाना पाकिसकेको छ। यहाँ रहेको छ प्याज अनि लसुन राखेको छु मैले थोरै। यहाँ रहेको छ भात, आलुको तरकारी हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ पानी है त। अब खानेछौँ। प्याज खाने प्याज
हाँ।
ल खाएर हेर कस्तो बने आलुको तरकारी। नखाएरै गर्छ।
ओके ओके बोल रहा हूँ, ओके खाता हूँ बोल रहा हूँ।
Good tasty.
चुम्मेश्वरी।
आलु थप्पर खान्छ अहिले। साथीहरू, खाना खाएला। एकदमै राम्रो मिठो बनेको छ प्याज।
मम्मा, थोड़ा झोल दो तो पूरा वो होगा डिब्बे का।
साथीहरू, अब चाहिँ मजाले इन्जोय गरेर खानेछु म चाहिँ। सो आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई मन परेमा चाहिँ सेयर गरिदिनु होला भन्दै, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। फेरि भेटौँला भोलि। Bye bye.